अब हिजडा छक्काहरू यताउति भन्थ्यो, मनमा कस्तो लाग्थ्यो। अब त्यो बेला त मलाई थाहा पनि थिएन म यस्तो हो भनेर, बुझ्या पनि थिइनँ, भन्थ्यो। तर मेरो हाउभाउ चाहिँ पहिलादेखि केटीको बानी यताउति, महिला बनिसकेपछि महिलाको त पहिरन लाउनै पर्यो। मलाई त साडी लाउन आउँदैन, मेरो मम्मीले लगाइदिनुहुन्छ। मेरो त मम्मी त प्राणै हो भनौँ, मेरो मुटु नै हो मेरो मम्मी त। महिला भएर हिँडिसकेपछि अलिकति महिलाको तरिका सिक्नु होला भन्छ। जो व्यक्तिले त्यस्तो भन्छ नि त्यो व्यक्तिको घर काम माग्न गयो भने काम दिँदैन। तिमी त यस्तो मान्छे हो कि यहाँबाट कहाँबाट काम पाउँछ भन्छन्। किनकि हाम्रो नाइतामा फरक हुन्छ, हामी मान्छे फरक हुन्छौँ, तर हामीलाई हेर्ने मान्छेले पनि नराम्रो तरिकाले हेर्छ, अथवा हामीले काम कहाँबाट पाइन्छ। मम्मीलाई छोरीको पहिले नै चाहना थियो, त्यही भएर म छोरी बन्छु भन्दाखेरि मम्मीले त्यस्तो केही पनि भन्नु भएन।
तपाईँ
अहिले त म सिरियलतिर यसो लागिरहेको छु, अलिअलि सिरियल पनि आउँदैछ बिस्तारै। अब आधा सिरियल त खेलिसकेको छौँ, आधा अब बिस्तारै आउँदैछ भनौँ। कस्तो केटा भएर पनि केटी जस्तो बोल्ने हिँड्ने, केटासँग भन्दा केटीसँग रमझम गर्ने भनेर यताउति भन्न थाल्यो। अनि मलाई कस्तो कस्तो लाग्यो, अनि छोडिदिएको स्कुल।
ब्लू डायमन्ड सोसाइटीको आयोजनामा रहेका आज यो 30 सांस्कृतिक कार्यक्रममा बिपाशा महर्जन जो अब तेस्रो लिङ्गी भनेर परिचित छिन् र योभन्दा अगाडिको दिन नै हामीले अन्तर्वार्ता लिएका छौँ। नमस्ते बिपाशाजी, के छ खबर तपाईँको?
नमस्ते हजुरलाई पनि, सबै ठिक छ।
चिटिक्क परेर आउनु भएको छ, किन हो खासमा?
आज तिजको प्रोग्राम, अब यो महिला दिवसै भनौँ न एउटा चाहिँ तिजको प्रोग्राम। अनि त्यही भएर यसो अब महिला बनिसकेपछि महिलाको त पहिरन लाउनै पर्यो, तिज विशेष त मान्नै पर्यो, त्यही भएर आज यसो राम्री भएर आइदिएको नि।
भनेपछि तपाईँलाई के छ आज रेडी हुन कति टाइम लाग्यो?
म त रेडी हुनु न आधी घन्टा हो, म धेरै लाग्दैन।
आधी घन्टा।
हजुर।
भनेपछि के के गर्नुहुन्छ तपाईँले खासमा?
केमा?
मेकअप।
मेकअपमा एउटा सनस्क्रिन लाउँछु, एउटा फाउन्डेसन लाउँछु, अनि एउटा आँखामा लाउने गाजल, त्यति हो।
भनेपछि तयारी आधी घन्टामै हुनुहुन्छ है?
हजुर।
भनेपछि के छ साडीहरू लाउन ओर्न कतिको सहज के हुन्छ?
मलाई त साडी लाउन आउँदैन, मेरो मम्मीले लगाइदिनुहुन्छ।
तपाईँले सिक्नु भएन। अनि के छ अहिले पछिल्लो समय चाहिँ के गरिराख्नु भएको छ, के छ काम?
अहिले त म सिरियलतिर यसो लागिरहेको छु, अलिअलि सिरियल पनि आउँदैछ बिस्तारै। अब आधा सिरियल त खेलिसकेको छौँ, आधा अब बिस्तारै आउँदैछ भनौँ।
सिरियल खेल्दै हुनुहुन्छ।
हजुर
भनेपछि बिपाशा कुनै समय विभिन्न काममा लाग्न बाध्य बिपाशा अहिले सिरियलसम्म हो।
हजुर।
भनेपछि कुन कुन सिरियल हेर्दै हो?
एउटा गाउँकी सानी अनि एउटा के अरे लफङ्गा डन।
लफङ्गा डन।
हजुर।
के छ रोल चाहिँ तपाईँको त्यसमा?
रोलमा अब गाउँकी सानीमा चाहिँ मेरो आफ्नै रोलै हो, यो तेस्रो लिङ्गीकै रोल छ। अनि यो लफङ्गा डनमा चाहिँ ऊ छ के साउनी, भट्टी पसलको साउनीको रोल।
अनि कार्यक्रम चाहिँ आज यहाँ विशेष गरी के के हुन्छ बिपाशाजी?
अब डान्स हुन्छ, त्यसपछि दर खाने हुन्छ, तिजको प्रोग्राम हुन्छ, त्यस्तै हो।
तर अब धेरैले फेरि तिजको दरखाने कार्यक्रममा पुरै भनौँ न तपाईँहरूको समुदायलाई विरोध पनि गरिरहेका छन्, चेलीहरूको चाहिँ बेइज्जत गर्यो भनिरहेका छन्, के भन्नुहुन्छ?
त्यो त यस्तो हो, अब नाच्ने क्रममा अब कसैले नराम्रो गरेर नाचिदिएको पनि छ, कसैले राम्रो गरेर नाचिदिएको पनि छ। अब त्यो नराम्रो गरेर नाच्ने साथीभाइहरूलाई चाहिँ सकेसम्म यो यस्तो गरेर चाहिँ ननाचिदिनु होला होइन। आफ्नो महिला भएर हिँडिसकेपछि अलिकति महिलाको तरिका सिक्नु होला भन्छु म चाहिँ।
तपाईँले त ट्याटु पनि हान्नुभएछ है,
अब यो कति वर्ष भइसक्यो, यो त पुरानै हो।
भनेपछि पुरानो हो।
हजुर।
मम भनेर हान्नु भएको छ, ममलाई एकदम माया गर्नुहुन्छ।
अब मेरो त मम्मी त प्राणै हो भनौँ, मेरो मुटु नै हो मेरो मम्मी त।
अनि के छ अहिले घर परिवारमा को को हुनुहुन्छ बिपाशाजी?
अहिले म, मम्मी, दाई, भाउजू, मेरो भदैनी सबैजना छ फ्यामिली।
भनेपछि अहिले घर परिवारमा राम्रो छ तपाईँको, सबैले के छ एक्सेप्ट गर्नु भएको छ?
हजुर राम्रो छ। मलाई त पहिल्यैदेखि एक्सेप्टै गरेको हो। हजुर
अब हुन त सामाजिक सञ्जालमा अब आइसकेको छ तपाईँको पहिलाका कुराकानीहरू नि।
हजुर।
तपाईँ के थियो, तपाईँ कति कक्षामा पढ्नुभयो, कहाँ जन्मिनुभयो?
मेरो जन्म यहीँ काठमाडौँ नै भयो, यहाँ कलङ्की नै हो। अनि अब पढेको त म जम्मा 7 हो।
7 कक्षासम्म पढ्नुभयो तपाईँ।
हजुर।
भनेपछि किन तपाईँले छोड्नुभयो बिचमा?
अब त्यो बेला कस्तो हुन्छ भने यो स्कुल पढ्दा साथीभाइहरूले जिस्काउने, कस्तो केटा भएर पनि केटी जस्तो बोल्ने हिँड्ने, केटासँग भन्दा केटीसँग रमझम गर्ने भनेर यताउति भन्न थाल्यो। अनि मलाई कस्तो कस्तो लाग्यो, अनि छोडिदिएको स्कुल।
ए भनेपछि तपाईँलाई के छ घर परिवारले चाहिँ पढ्नुपर्छ भन्नु भएन?
भन्नु त भनेको थियो, अब स्कुलमा साथीभाइले गरेर अलिक पढाइ छोड्नु।
के के भन्थे स्कुलमा?
अब नराम्रो शब्दहरू निकाल्थ्यो नि, अब हिजडा छक्काहरू यताउति भन्थ्यो, मनमा कस्तो लाग्थ्यो। अब त्यो बेला त मलाई थाहा पनि थिएन म यस्तो हो भनेर, बुझ्या पनि थिइनँ, भन्थ्यो। तर मेरो हाउभाउ चाहिँ पहिलादेखि केटीको बानी यताउति भएको भएर मलाई त्यस्तो चाहिँ लागेन।
तपाईँ के केटासँग बस्नुहुन्थ्यो कि केटीसँग बस्नुहुन्थ्यो?
स्कुलमा त केटी साथीहरूसँगै हो, मसँग केटाभन्दा धेरै केटी साथीहरू हुन्छ।
भनेपछि सँगै बेन्चमा लेडिजहरूसँगै बस्नुहुन्थ्यो तपाईँ।
हजुर।
भनेपछि अब 7 कक्षा पढेपछि तपाईँ अनि के गर्नुभयो?
त्यसपछि स्कुल छोडी अनि त्यसपछि डान्स बारमा काम गर्न थालेँ ठमेल। त्यसपछि त्यहाँ पनि अब यस्तै नराम्रो शब्दहरू बोल्न थाल्यो। त्यसपछि मैले गार्मेन्टमा काम गरेँ सोल्टीमोर, त्यहाँ पनि त्यस्तै भनेर अब यस्तो ठाउँमा तपाईँ हुँदैन, अन्तै काम खोज्नु भन्ने निकाल्यो। अनि त्यही भएर
अनि त्यसपछि के गर्नुभयो?
त्यसपछि अनि यस्तो साथीभाइसँग लाग्यो, केटी बनेर हिँड्यो। त्यसपछि थाहा पाएँ म केटी बन्न रहर रहेछ भन्ने कुरो,
केटी बनेर कुनै समय तपाईँ यौन पेसामा पनि बाध्य भएर लाग्नुभयो है।
बाध्य भएर लाग्यो।
भनेपछि अहिले त तपाईँ अब जे होस् तपाईँले अन्य मानिसहरूलाई जति पनि आफ्नो समुदायको मानिसहरूलाई तपाईँले सिकाउँदै आउनु भएको छ, बुझाउँदै आउनु भएको छ होइन?
हजुर हजुर।
अनि तपाईँ जस्तो कि अब काठमाडौँमै हुर्किनु भयो, बढ्नु ठुलो हुनुभयो, अनि के छ घर परिवारबाट चाहिँ तपाईँलाई छोरी अथवा छोरा यस्तो बन्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने त्यो भएन पहिला नबुझ्दाखेरि?
मेरो भएन, किनकि मम्मीलाई पहिल्यैदेखि छोरीको चाहना थियो। मेरो हामी 4 दाजुभाइ हो, मम्मीलाई छोरीको पहिल्यैदेखि चाहना थियो, त्यही भएर म छोरी बन्छु भन्दाखेरि मम्मीले त्यस्तो केही पनि भन्नु भएन।
तपाईँ सन्तानको कुन चाहिँ छोरा हुनुहुन्छ?
म सबैभन्दा कान्छो।
कान्छो हुनुहुन्छ है। भनेपछि दाइ भाउजूहरू सबैको अहिले साथ सपोर्ट छ तपाईँलाई।
एकदमै छ।
भनौँ न अब धेरैजना यौन पेसामा लाग्न बाध्य हुँदै गर्दा अब धेरैले चाहिँ कमाई काम गर्ने भनौँ न काम गर्न अल्छी लाएर चाहिँ यसरी लाग्यो, यसरी चाहिँ यौन पेसामा लाग्यो भन्नेहरू छन् नि।
होइन, जसले त्यस्तो भन्छ नि, जो काम गर्न नसकेर यौन पेसामा लाग्यो भन्छ, उहाँहरूलाई म एउटा सवाल सोध्छु कि तपाईँले त्यो भन्ने मान्छेले मलाई घरमा, तपाईँको घरमा काम दिनुहुन्छ कि तपाईँको अफिसमा काम दिनुहुन्छ? पहिला तपाईँले काम दिएर हेर्नुहोस् कि, तब म गर्छु। जब तपाईँले नै काम दिनु हुँदैन भने हामीले काम खोज्न कहाँ जाने? जो व्यक्तिले त्यस्तो भन्छ नि त्यो व्यक्तिको घरमा काम माग्न गयो भने काम दिँदैन। तिमी त यस्तो मान्छे हो कि यहाँबाट कहाँबाट काम पाउँछ भन्छन्। किनकि हाम्रो नागरिकतामा फरक हुन्छ, हामी मान्छे फरक हुन्छौँ, तर हामीलाई हेर्ने मान्छेले पनि नराम्रो तरिकाले हेर्छ, अन्त हामीले काम कहाँबाट पाइन्छ?
अनि नेपाल सरकारले पनि अब तपाईँहरूलाई अहिले पछिल्लो समय त नागरिकता वितरण गरिसकेको छ, के छ तपाईँले पाउनुभयो कि भएन?
त्यो भन्ने मात्रै रहेछ, दिएको छैन। मैले पनि कोसिस गरिरहेको छु, मलाई अहिलेसम्म थाहा छैन।
भनेपछि एउटा आफ्नो पहिचान चाहिँ खोलोस् भन्ने त्यो तपाईँहरू त्यसमा हुनुहुन्छ है।
म त खुलुस भनेर नै आउँछु।
के छ अनि तपाईँको नागरिकतामा चाहिँ नाम अर्कै छ,
मेरो अर्कै छ, बुद्ध बस्ने छ।
बुद्ध बस्नेत छ, तर तपाईँ फेरि बाहिरी रूपमा बिपाशा भएर हिँड्नु भएको छ।
हजुर, बिपाशा। हजुर।
भनेपछि के छ, के के कुराले चाहिँ गाह्रो पार्दो रहेछ यो नागरिकता भइसकेपछि? अब विभिन्न निकायमा जानुपर्ने हुन्छ होला, पहिचान गर्न खोज्छन् होला।
यसो नागरिकताको लागि धेरै लड्नु पर्ने छ, धेरै ठाउँ ठाउँमा गएर नङ्गिनु पनि पर्ने रहेछ, ठाउँ ठाउँमा गएर देखाउनु पनि पर्ने रहेछ, सबै आइडेन्टिटी देखाएर पनि मुस्किलै रहेछ अहिले पाउनलाई। तर अब किन के कसो त्यो चाहिँ थाहा भएन।
अब विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ अब नागरिकता हेर्दा केटाको हुन्छ र तपाईँ आफ्नो रूप चाहिँ लेडिजको हुँदा नपत्याउने त्यस्तो हुन्छ हुँदैन?
हजुर, त्यो हुन्छ। कतिले तपाईँको नागरिकतै होइन होला भन्छ, मैले त यो औँला छाप लगाएर हेर्नुहोस्, त्यहाँबाट थाहा पाइहाल्नुहुन्छ नि, यो अर्काको नागरिकता लिएर आउँछु त म भन्छु। हजुर,
भनेपछि विभिन्न कुराले चाहिँ एकदमै गाह्रो बनाइरहेको छ। के छ नेपाल सरकारलाई के भन्नुहुन्छ?
म त के भन्छु भने आफ्नो पहिचान अनुसारको नागरिकता चाहिँ दिउँ होइन, हामीले पनि पाउन सकौँ, कुनै ठाउँमा गएर काम गर्न सकौँ। यस्तो रोडमा उभिएर साथीभाइहरू हिँडेको देख्नु पनि हुँदैन र एउटा राम्रो नागरिकता सहित बनाइसकेपछि एउटा राम्रो जब गरेर पाऊँ। किन अब छोरी मान्छेको नागरिकता पाएपछि हामीलाई त छोरी भनिहाल्छ, जसले पनि जब दिन्छ नि। अब अहिले त जबै छैन, त्यही त हो नि।
हस्, धन्यवाद छ।
हस्, thank you.